श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2081 साल फागुन महिना तुला राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। तुला राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, सामाजिक संस्था विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, जीवनमा कसरी अगाडि बढ्न सकिन्छ, ग्रहले कस्तो फल दिँदैछ, यसै गरी आफन्त, प्रेम, पारिवारिक, पति पत्नी, देश विदेश समग्र सम्पूर्ण क्षेत्रहरूमा सम्पूर्ण जानकारीहरू लिइसकेको छु। तुला राशिका व्यक्तिहरू यदि हुनुहुन्छ भने अन्तसम्म भिडियो हेरेर साथ दिन पनि अनुरोध गर्दछु। र यसै गरी सूर्यले राशि परिवर्तन, बुधले राशि परिवर्तन, गुरु मार्गी मिथुन राशिमा, शुक्रले राशि परिवर्तन, धेरै ग्रहहरूको परिवर्तन रहेको छ 2081 साल फागुन महिना। र यसमा तुला राशिलाई कस्तो प्रभाव पर्नेछ, कस्तो असर गर्नेछ, यो सम्पूर्ण जानकारीहरूका साथमा हामी उपस्थित भएका छौँ। जस्ताका तस्तै तुला राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू 2081 साल फागुन महिना कुनै महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर तपाईँका इष्टदेव कुलदेवताहरूको कृपा र आशीर्वाद प्राप्त गरी सुखमय र भौतिक सुख सुविधाहरू भोग्ने योगहरू छन्। कई वर्षका मनोकामना इच्छाहरू पूर्ण हुँदै जीवन निकै फलदायी रहनेछ। हरेक कार्यहरू आजसम्म अधुरा रहेका आज अब तपाईँको सफलता हुनेछन्। चम्किने र भाग्य सूर्य झैँ तपाईको जीवनमा रहेको छ। कार्य प्राप्तिको योग बनेको छ, समृद्धिमय योग बनेको छ। नसोचेका कामहरू बनेर जानेछन्। व्यापार व्यवसाय समृद्धिमय रहेको छ। चारैतर्फबाट भाग्यका सुतेका ढोकाहरू समेत खोलिनेछन्। सुख सुविधा समृद्धिहरूको वृद्धि हुनेछ। श्री वृद्धिका साथसाथै बचत, saving, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना प्राप्तिको योग र मित्रजनबाट सुख समृद्धिहरूको प्राप्ति हुने योगहरू बन्दै गएको छ। सामाजिक मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्नुका साथसाथै आफन्त, कुटुम्ब, परिवारको सबैको साथ सहयोगहरू पनि यस राशिले प्राप्त गर्दै हुनुहुन्छ भनेर 2081 साल फागुन महिनाको मासिक राशिफलमा तुला राशिका व्यक्तिहरूलाई रहेको छ। मित्रजनबाट, आफन्तजनहरूबाट, कर्मचारीबाट, पोलिटिक्स एवं राजनीतिक क्षेत्रबाट कर्म योग र प्राप्तिको योगहरू बनेका कारणले विशेष गरेर मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्नुका साथसाथै तपाईंको लागि चारैतर्फ उज्यालो भविष्यको योगहरू छ। छोराछोरी आदिले पनि प्रगति गर्दै नै छन् र कर्मस्थान बलियो रहेको देखिन्छ तुला राशिका व्यक्तिहरूलाई। र यसैगरी अध्ययन अध्यापनमा यदि उच्च शिक्षा हासिल गर्ने हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि पनि प्रगति देखिनेछ। शत्रु बलिया तपाईंका लागि रहनेछन्, तर गुप्त रूपमा काम गर्नुपर्नेछ। साथसाथै कार्यमा बाधा अवरोधहरू जस्तासुकै खाडलहरू पनि भए पनि पार गर्न सकिन्छ। स्वास्थ्यमा भने विशेष खानपिनमा ध्यान दिनुपर्नेछ। योगा, साधना, मेडिटेसन गर्नुभयो भने धेरै राम्रो यो 2081 साल फागुन महिनाको मासिक राशिफलमा तुला राशिका व्यक्तिहरूलाई देखिन्छ। अब समग्रमा कुरा गरौँ तुला राशिको भाग्य। तुला राशि 2081 साल फागुन महिना तपाईंको लागि सूर्य र यसै गरी तपाईंको कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। सूर्य पञ्चमेश भएर तपाईंको लागि तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। तुला राशिको पाँचौं भावमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले यो घरमा उपस्थित सन्तान, पुण्यभाव, विद्याभाव हो। तर यसमा तपाईंको लागि तुला राशिको 11औं घरको स्वामी सूर्य कुम्भ राशिमा तपाईंको रहँदा पूर्ण सातौं दृष्टि आफ्नै राशिमा रहेको छ, जसले आध्यात्मिक धर्म, कर्म, तीर्थ यात्रा, अनेक प्रकारका उद्देश्य, लामो दूरीको यात्राहरू, विभिन्न शुभ कार्य, मङ्गलिक कार्यहरूमा पनि तपाईंको रुचि बढेर जान सक्ने योगहरू तुला राशिका व्यक्तिलाई रहेका छन्। छोराछोरीले निकै राम्रो प्रगति गरिदिनेछन्, यसमा खुसी प्राप्ति हुनेछ। जागिरी, पेसा, व्यापार, व्यवसाय परागमन यो समय नयाँ नयाँ रोजगारीहरूको प्राप्ति हुने योगहरू, अवसरहरू देखिन्छन्। सम्भावना धेरै छ। अवसरहरू प्राप्ति गरिसकेपछि तपाईलाई सन्तुष्टि प्राप्ति हुनेछ। व्यापार व्यवसायको कुरा गर्ने हो भने परम्परागत तपाईँको व्यापार व्यवसायभन्दा शेयर बजारबाट बढी नाफा कमाउन सकिने योगहरू छन् र तपाईँको आर्थिक स्तरमा यस अवधि तपाईँले आफ्नो कडा परिश्रम प्रयासहरू तपाईँको जीवनमा पाउन सक्ने योगहरू देखिएका छन्। घर, घडेरी, जग्गा, जमिन यो बेलामा तुला राशिले जोड्ने सूर्यनारायण भगवानको कृपाले, आशीर्वादले देखिएका छन्। तपाईँ यदि व्यक्तिगत जीवनको कुरा गर्ने भने पार्टनर बीचमा निकै प्रेमको वृद्धि हुनेछ, सुख समृद्धिको वृद्धि हुनेछ। व्यापारले तपाईँलाई सम्बन्ध बलियो बनाउनेछ। स्वास्थ्यका हिसाबले तपाईँले पूर्णता स्वास्थ्य महसुस गर्नुहुनेछ। यो सकारात्मक आशीर्वाद मनोवृत्तिका कारण तपाईँले जेसुकै काम गर्नुहुन्छ, जुनसुकै काम गर्नुहुन्छ त्यो निकै राम्रो देखिएको छ। यदि तपाईँले अझै जीवनमा प्रगति गर्न सक्नुभएको छैन, कुनै पोलिटिक्स क्षेत्र छ, तपाईँको कुनै राजनीतिक क्षेत्रमा छ, तपाईँ कुनै सरकारी क्षेत्रसँग आबद्ध हुनुहुन्छ, कुनै नोकरी व्यापार व्यवसायसँग जोडिनु भएको छ र पनि सक्नु भएको छैन भने ओम केम केतवे नमः मन्त्रको 34 पटक दैनिक रूपमा जप गरेर मात्र फागुन महिनामा यात्रा गर्नु, सूर्य नारायणलाई दैनिक रूपमा जल चढाउनु, यसले तपाईको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम भविष्यको लागि सुअवसरहरूको प्राप्ति हुनुका साथसाथै भाग्यको पनि उदय हुने योगहरू तुला राशिलाई देखिन्छन्। बुध 2081 साल फागुन महिनामा कुम्भ राशि सूर्य र सँगसँगै शनि और यो सँगसँगै रहनेछन्, जसका कारणले त्रिग्रही बुधात्य योग पनि बनेको छ, त्रिलक्ष्मी योगको योग बनेको छ। तुला राशिलाई विशेष गरेर नवौं भाव र बाह्रौं भावका स्वामी र प्रतिनिधि मिथुन राशि र कन्या राशिका स्वामी भएर अब तपाईको लागि पञ्चम भाव श्री सूर्यनारायण भगवानसँग र शनिदेव न्यायका ग्रहसँग साथसाथै रहनेछन्। तुला राशिका व्यक्तिलाई पञ्चम भावमा रहँदा आध्यात्मिक धर्म कर्म दिव्य दर्शन देवलाई मठ मन्दिर विभिन्न रुचिहरूको वृद्धि हुनेछ। अनलाइन डिजिटल मार्केटहरू लगायत विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्नका योगहरू देखेका छन्। आध्यात्मिक क्षेत्रमा पनि शुभ अवसरहरूको प्राप्ति हुनेछ, मौकाहरू मिल्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, मनोबल, आत्मविश्वासको योगका साथसाथै राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको जीवनमा खुसी प्राप्ति हुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा अनुकूल परिणाम मिल्नुका साथसाथै भाग्यका ढोकाहरू पनि अत्याधिक खोलिने योगहरू बनेका छन्। धनको मामिलामा पनि शुभ योगहरू बनेको छ। धन धान्यको वृद्धि हुनेछ। यस कारणले गर्दा तपाईको यो 2081 साल बुधले फागुन महिनामा शेयर बजार, स्टक मार्केट, व्यापार व्यवसाय राम्रो प्रदर्शन गर्न सक्ने, अत्याधिक जीवनमा सफलता प्राप्ति गराइदिने र साथमा चाहिँ धनको मामिलामा पनि बचत गर्नमा इन्कम स्रोतहरूका वृद्धिहरू, निजी जीवन मिठा मिठा कुराहरू गरेर जीवनसाथीप्रतिको आकर्षणका केन्द्रहरू तपाईका भौतिक साथसाथै स्थापित गर्न सक्ने यो समय तपाईको लागि राम्रो स्वास्थ्य, अधिक साहसी बन्ने कामहरू गर्न सक्ने भाग्यको साथहरू प्राप्ति भएको देखिन्छ भने यस समय हिम्मतको साथसाथै राम्रो राम्रो काम गरेर साहसी बन्न सक्ने योगहरू बनेका छन् भने मङ्गलबारको दिनमा भगवान श्री गणेशको पूजा हवन आदि गराउनु भयो भने राम्रो प्रतिफल परिणाम भाग्यले साथ दिने योगहरू देखिएका छन्। भविष्यमा सोचे भन्दा राम्रो प्रतिफल परिणाम जीवनमा अनेक प्रकारका उद्देश्यसँग अगाडि बढ्न सक्ने योगहरू पनि बनेका छन्। देवगुरु बृहस्पति समेत मार्गी भएर 2081 साल फागुन महिना तुला राशिका व्यक्तिलाई यो देवगुरु बृहस्पति तपाईको लागि तेस्रो र षष्ठौं स्थानका शासक देवता भएर अब तपाईको नवौं घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदै जाँदा तपाईले व्यक्तिगत जीवन आफ्नो प्रत्यक्ष बलमा प्रगति हासिल गर्न सक्ने देखिन्छ। साथसाथै मिथुन राशिमा देवगुरु बृहस्पतिले तपाईलाई यात्राको पनि शुभ फल र शुभ प्रभावहरू दिनेछन्। यस समयमा तुला राशिका व्यक्तिलाई व्यक्तिगत जीवनमा मेहनतले फल दिनेछ, साथमा तपाईको उन्नति प्रगति राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामदार, विदेश यात्रा गर्नका लागि या विभिन्न क्षेत्रमा शुभ उपलब्धिहरू फलदायक बन्नेछ। साथसाथै तपाईले व्यापार गर्ने, व्यवसाय गर्ने, यसबारेमा नयाँ नीति नियमहरू तर्जुमा तपाईको देखिएका योजनाहरू फाइदाजनक छन् र तुला राशिका व्यक्तिहरूले आर्थिक जीवनमा धन सम्पत्तिहरू यात्रासँग सम्बन्धित पनि निकै राम्रो प्रतिफल परिणाम भाग्यको साथहरू विशेष गरेर प्राप्ति गर्न सक्ने योगहरू छन्। आर्थिक जीवनमा धन प्राप्तिको योग छ, साथसाथै यात्राबाट पनि राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। प्रेम जीवन, व्यक्तिगत जीवन, पार्टनरबीच इमान्दारितापूर्वक पार्टनरको मन जित्न सक्ने, सफल हुन सक्ने विभिन्न दृष्टिकोणबाट देवगुरु बृहस्पति प्रत्यक्ष रूपमा तपाईलाई स्वास्थ्य स्थिति राख्नको लागि पनि बल प्रदान गरिदिनेछन् र यसका कारणले तुला राशिको व्यक्तिलाई कुनै यो 2081 साल जुन फागुन महिना कई वर्षका मनोकामना इच्छाहरूलाई पूर्ण गरेर जीवनसाथीको साथ पैसा खर्च गर्नु र विजय हासिल गर्न सक्ने योगहरू बनेको छ। भाग्यको साथ प्राप्ति हुनेछ र ग्रहको तपाईले अझै जीवनमा उन्नति प्रगति समृद्धिमय जीवन चाहनुहुन्छ भने तुला राशिका व्यक्तिले बुधबारको दिनमा केतु ग्रहको हवन पूजा मन्त्र आदि गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम जीवनमा अवश्य नै पाउनुहुनेछ भनेर देखिन्छ। अब यसै गरी मैले अर्को राशिमा प्रवेश गर्नेछु। त्योभन्दा अगाडि शुक्र ग्रहले 2081 साल फागुन महिनामा तुला राशिका व्यक्तिहरूलाई कस्तो फल देला त? यो शुक्रले पनि मीन राशिमा प्रवेश गर्दैछ फागुन महिना, जसका कारणले यो तपाईको लागि आगामी दिन 2081 साल हामीले विशेष गरेर फागुन महिनालाई हेर्ने हो भने तपाईको उच्च राशिमा प्रवेश गर्दैछन्। शुक्र ग्रह षष्ठौं राशिमा तपाईको लागि प्रवेश गर्दै गर्दा फलस्वरूप मीन राशिमा शुक्रको प्रवेश भएको छ। यसका कारणले तुला राशिका व्यक्तिलाई यो गोचर तपाईको आफ्नो फिटनेसमा ध्यान दिनुपर्छ। साथै तपाईको मामासँग सम्बन्धित बलियो हुनेछ। उहाँले तपाईको धार्मिक पक्षबाट लाभ, उन्नति, प्रगति, समृद्धि, देवलाय मठ मन्दिर शुक्रको गोचर फलस्वरूप जीवनमा उन्नति प्रगति राम्रो रहने, साथै नृत्य, फेसन, कला आदि कलात्मक क्षेत्रमा प्रतिस्पर्धाका क्षेत्रमा परीक्षा तयारी गर्नेहरूका लागि समय अनुकूल रहेको छ। तपाईलाई भनौँ भने शुक्र तपाईको आठौँ घरको स्वामी हो।
घरको स्वामी तपाईको लागि छैठौं घरमा प्रवेश गरेको छ। एक त विपरीत राजभंग योग बनाएको छ, जसका कारणले तसर्थ यसले विपरीत राजयोगको सिर्जना गरेर जीवनमा बिमा, राजस्व, तपाईको जनसम्पर्क, ब्याङ्किङ आदि क्षेत्रबाट व्यक्तिगत जीवनमा सुख शान्ति समृद्धिको वृद्धि गर्नेछ। शुक्र ग्रहले तपाईलाई आफूले जीवनमा प्रशस्त जीवनमा सफलता प्राप्ति, समस्यासँग पनि सङ्घर्ष गरेर विभिन्न क्षेत्रमा कठिनभन्दा कठिन परिस्थितिबाट पनि आफूलाई बदल्न सक्ने योगहरू बनेका छन्। यसका कारणले 2081 साल फागुन महिना तुला राशिका व्यक्तिलाई भगवान श्री शुक्रको आशीर्वाद, माता देवी कृपा, लक्ष्मी कृपाको कृपा प्राप्ति गर्नका लागि दाहिने हातको कान्छी औँलामा सुनमा जडित ओपल या हिरा धारण गर्न सक्नुहुन्छ। कुनै गुरुजनको योग्य गुरुजनहरूको सल्लाह सुझाव लिएर गर्दा राम्रो हुनेछ। र श्रद्धालु भक्तजनहरू, यो थियो तुला राशि 2081 साल फागुन महिनाको मासिक राशिफलमा के कस्तो थियो भनेर म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिनु होला र आफ्ना जिज्ञासाहरू, आफ्ना कुनै कथा, कुनै विषयहरू छन्, चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, या तपाईँले कुनै जानकारीहरू लिनु छ, अनलाइन सुख सुविधाहरू तपाईँलाई केही चाहिएको छ, या तन्त्र मन्त्र यन्त्र आदि जति चाहिएका छन्, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यस स्क्रिनमा देखाइएको नम्बरमा। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग हात जोड्दै म अब यो भिडियोबाट बिदा चाहन्छु।